मेरा ती कलिला अनुहारमा गिद्दले डढेलो लगाइसकेछ। के दोष दिउँ म ती हातहरूलाई, ती एसिडका बोतलहरुलाई जुन तिम्रा भइसकेका थिए। पछि आफ्नो अनुहार एेनामा हेर्दा मेरा दृश्य मैबाट हराइसकेका थिए। एउटा नयाँ बिहान या भनौ त्यसलाई कालो रात, जुन दिन बर्बाद गरेको थियो उसको अनुहारलाई जसले, त्यही जसलाई भर्खरै मायामा अस्वीकार गरेकी थिए उसले। कुन शब्दले बयान दिउ म त्यो चिच्याहटले सबैजना डराइसकेका थिए। पछि आफ्नै अनुहार छामेर महसुस गर्दा मेरो सौन्दर्य मैबाट हराइसकेका थिए। यो कहाँको माया हो यो र कहाँको चाहना? किन तेजाब फ्याँक्नलाई मायाकै बहाना? के जवाफ दिउँ ती प्रश्नहरूको जुन तिम्रा भइसकेका थिए? म पीडाले लडेको देख्ने बित्तिकै त्यो सयौं भिडका मानिसहरू त्यहाँबाट हराइसकेका थिए। खै के भनौँ उनीहरूलाई, प्रेमले पागल बनायो कि पागलपनले प्रेम? जो निश्चित अस्वीकार हुन्छ भनेर गुलाबको विकल्पमा तेजाब लिएर बसिसकेका थिए। के दोष दिउँ म तिम्रो भावनाहरूलाई जो तिम्रो हुन नसकेका थिए? आमालाई मेरो कपाल बाटिदिनु भन्न पाउँदा नपाउँदै मेरा लामा केश खरानी झैँ हराइसकेका थिए। मेरो शरीरमा जति कम्पन छन् त्यति नै तडपन होलान्। तिम्रो पनि त मेरा जस्तै दिदीबहिनी होलान्। यो सोच्न पाउँदा नपाउँदै तिम्रा मन पनि भित्रभित्रै डराइसकेका थिए। तिम्रै घमण्डबाट टाढिन त होला नि हैन र? तिम्रा आफ्नै मान्छेहरू पनि तिम्रो दिलबाट हराइसकेका थिए। उसको अनुहारमा आज तेजाब खनाइएको छ, तर खै कहाँ उसका लागि कानुन बनाइएको छ? अब कसरी फेर्नु त्यो नामलाई जो सबैको मुखमा बरबराइसकेका थिए? मुस्कान छोरी भनेर बोलाउँदा मुस्कान दिने अनुहारबाट मुस्कान नै हराइसकेका थिए। उसको सौन्दर्य हराएको थियो, ऊ होइन। उसका लामा केश र परेला हराएका थिए, सपना होइन। उसको आँसु हराइसकेको थियो, आँसु होइन। अब उसको जिन्दगी बेहाल छ भन्ने सोच सबैमा भइसकेका थिए, किनकि पैसा र शक्तिको अघि कानुनका अक्षर पनि हराइसकेका थिए। कानुनका अक्षर पनि हराइसकेका थिए।